कल गरिन्छ कि बुबाले, अब म हाल्नु भयो। Hello brother. आगो लाग्यो, आगो लाग्यो। सुकुटी यहाँ छ, मासु यहाँ छ। भन्नु छिटो। हेलो अनि नमस्ते सबैजना, स्वागत छ आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। र आज चाहिँ म कौसीमा बसेर भ्लग सुरु गरिरहेको छु। अनि म चाहिँ फुलै फुलको बगैँचामा मेरी माया भन्ने ठाउँमा बसिरहेको छु भन्नु भने पनि नहुने। अनि आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ, एकदम धेरै खुसी लागिरहेछ। अब के के ल्याउने हो पाहुनाहरू थाहा छैन, मिठो मिठो खानेकुराहरू भन्नु भने नहुने होइन। आज चाहिँ मैले बिहानतिर भ्लग सुरु गरेन किनकि यतिकै बस्यो, खायो, सुत्यो, त्यही हो, अब के गर्नु भनेर। त्यही भएर चाहिँ एकदम मजाले चलिरहेको छ। अनि म चाहिँ कौसीमा हावा खाँदै बसिरहेको छु। अनि म चाहिँ तपाईँहरूलाई आज हाम्रो कौसीमा के के छ भनेर चाहिँ सबै देखाउने छु तपाईँहरूलाई। पहिला सुरुमा म ऊ त्यहाँ साइडबाट देखाउनेछु। घरमा कुखुरा छैन, कुखुराको आटीहरू पुरै घरमा छ। फर्स्टमा मैले देखाएँ तपाईँहरूलाई हाम्रो फुल। यहाँतिर चाहिँ सुकिसकेको छ, अनि कोही चाहिँ राम्रो छ, कोही चाहिँ सुकिसकेको छ, कोही राम्रोसँग देखेन। अनि यो चाहिँ फुल भयो। अनि यो पनि फुल हो। तर मलाई यो फुलहरूको नाम केही थाहा छैन है। अनि यो चाहिँ के हो मलाई थाहा भएन, यो चाहिँ कस्तो के हो यो मलाई थाहा भएन। अनि यो चाहिँ खोर्सानीको रुख छ यहाँ यता, यो सानो खोर्सानी पनि फलिरहेको छ यता, रुख भने यति सानो छ। अनि यहाँ छ, यहाँ पनि फुल हो। अनि यहाँ चाहिँ खोर्सानी टिलिक्क। अनि यहाँ चाहिँ वा फुल, यस्तो फुलहरू धेरै छ क्या हाम्रो यता कौसीमा, त्यही हो। अनि यो पनि फुल हो, यो चाहिँ गोदावरी फुल होला सायद। अनि यतातिर फुलहरू छ। अनि यता हाम्रो कौसीमा चाहिँ तोरी पनि छ है, यता तोरी तोरी। अनि यो चाहिँ के हो, यसले के पो भन्छ, मैले यसको नाम चाहिँ बिर्सिसकेँ, तर यो खान मिल्छ नि हो, त्यही हो। अनि यता छ गोलभेडा। अनि यो पनि के हो, यो पनि के हो मलाई यो थाहा भएन। यसको चाहिँ अब अनि यता छ। अनि यो चाहिँ घिउ कुमारीहरू छ है, धेरै छ यो चाहिँ, यतातिर धेरै छ घिउ कुमारीहरू पनि यतातिर छ। अनि अब पालो आयो यतातिर। यतातिर चाहिँ सिमीहरू रोप्नु भएको छ आमाले, सिमीहरू अनि गोलभेडा, सिमी गोलभेडा सबैले कति मजाले पाके फलिरहेछ है गोलभेडाहरू चाहिँ। हेर ओमा कति धेरै यतातिर आएको छ। यता पनि त्यही हो, धेरै फलिरहेको छ है यतातिर चाहिँ। अनि यहाँ छ, यसलाई के भन्छ, यसको नाम नै बिर्स्यो कि, यो तरकारीको नाम बिर्स्यो। ओइ कति ठुलो रहेछ यतातिर चाहिँ, फुलहरू पनि फुलिरहेको रहेछ यसको। ए यसको नाम पो बिर्स्यो मैले। अनि यता छ, यो चाहिँ यो अर्कै खाले गोलभेडा हो, यो चाहिँ अर्कै खाले हुन्छ यसको चाहिँ, त्यही हो। अनि यो चाहिँ प्याज भयो। अनि यो चाहिँ आम्बाको रुख भयो, आम्बाको रुख। अनि यहाँतिर चाहिँ फुलहरू, योहरू पनि सबै फुलहरू हो, त्यही हो। अनि यहाँ चाहिँ बुद्ध चित्त मालाको रुख छ हाम्रो, यहाँ चाहिँ ठुलै छ है यो बुद्ध चित्तको माला। अनि यो आम्बाको रुख पनि ठुलै छ। अनि यतातिर छ सानो बुद्ध चित्त मालाहरू, यतातिर छ, यतातिर छ। यो हिजो अस्ति बहिनीहरूले दिएको थियो मलाई यो फुल, सुकिसकेछ, मैले बिर्सेर यहीँ राखेर छोडेर राखेछ क्या, बिर्सेछ। सब के गरौँ। अनि यहाँ चाहिँ मैले तोरी सुकाएको, त्यही हो। अब मलाई चाहिँ भोक पनि लागिसक्यो। अब म चाहिँ मैले आन्टीलाई चटपटे बनाउनु भनेर चाहिँ भन्नुभएको छ, अब भइसक्यो होला, त्यही भएर अब म चाहिँ चटपटे लिनको लागि जान्छु।
कुकुरिका।
अनि मैले चाहिँ चटपटे पनि ल्याइसक्यो, यति छ।
चटपटे धेरै दिन भयो मैले चटपटे नखाएको। अनि त्यही माथि एकदम पानीपुरी खान मन लागिरहेको छ। अब काठमाडौँ गएर चाहिँ म पानीपुरी, त्यही हो, यति छ चटपटे। मेरो चाहिँ चटपटे पनि आइसक्यो। अब यो खोर्सानी एकदम मिठो। म चाहिँ हावा सँगसँगै चटपटे पनि खाँदैछु। धेरै खान मन लागिरहेछ पानीपुरी, एकदम खान मन लागिरहेछ। हाम्रो गाउँतिर पानीपुरी चाहिँ पाउँदैन, चटपटे मात्र हो। काठमाडौँ गएर चाहिँ खानुपर्छ। अब कहिले जाने हो काठमाडौँ थाहा भएन। होइन, सकिन्छ त म एक्लै। अब चल्यो 50को चटपटे है यो चाहिँ। मलाई एउटा कमेन्ट गर्नुभएको थियो, मेरो फेस चाहिँ बिग्रेर आएको रहेछ के भनेर। अनि यस्तो हुन्छ मेरो फेसमा चाहिँ, टाइम टाइममा पिम्पलहरू धेरै आउँछ के, 3-4 दिनसम्म धेरै आउँछ, अनि फेरि हराउँछ, अनि फेरि आउँछ, त्यस्तो हुन्छ। किन हो थाहा भएन। मैले त्यस्तो क्रिम सिम केही पनि लगाउँदैन कि, यत्तिकै मेरो पिम्पलहरू त्यत्तिकै आउने हराउने गरिरहेको हुन्छ। मैले केही पनि लगाउँदैन, किन हो थाहा भएन त्यो चाहिँ। हो। मैले पहिला घिउकुमारी लगाउँदाखेरि हराएको थिएन, पिम्पलहरू हराउँछ होला भनेर मैले कति लगाउँथेँ, तर हराएन। अनि त्यसपछि मैले वास्तै गर्न छोडेँ त्यो लगाउनलाई। अनि त्यही हो, अहिले चाहिँ किन हो यत्तिकै आउने हराउने गरिरहेको हुन्छ कि पिम्पलहरू चाहिँ मेरो। ती कल गरिसकेँ बुबाले, अब मार्ने भयो। 3 चोटि कल गरिसकेँ तर किन आइपुगेर। तल छ। Hello brother. Hello Pema. त्यो सेतो भएको दबाई त काठमाडौँ बसेर के हो यस्तो? आमाले चाहिँ मेरो लागि पैसा निकाल्दै हुनुहुन्छ खै। बुबा चाहिँ आउने बित्तिकै के हो यस्तो,
म त सानो
भोक लाग्यो भन्नुभएको छ है। के नि छैन अब के गर्नु।
बनेको खानु गएको के अरे, के खाएको छैन।
आमाले चाहिँ म टिटिक्क पारिरहेको छु। के हो मेरो लागि के ल्यायो? पैसा। किन? ल ल के के ल्याउनु भयो निकाल्नु ल।
ऊ त्यहाँ ऊ त बसिरहेको निकाल्न हाम्रो।
के हो यो? मेरो लागि हो। ओहो,
यो ल्याएको है तिम्रो लागि बाँदरले खाएको।
बादलले खाएको त किन खानु हौ?
बाँदरले च्यातिएको
यो बिस्कुट के के हो के के हो निकाल्नु छिटो छिटो।
कति हेरी भएको अरे
यो के हो? ओहो,
खोइ नाकले, खोइ नाकले,
नाकले त सदीमा छ। सुकुटीहरू कति धेरै। ओहो, कसले खान्छ हौ यो त? अरू खोइ मेरो ब्याग हो त्यो चाहिँ। मेरो पनि ल्याउनु भएको रहेछ।
चेरी मरेमा के त झोला युवा
ए उनीहरूले चेरी लिएर आएन छ यार। यो के हो फेरि? यो पनि मासु हो।
मासु।
कसले खान्छ यति धेरै मासु? अर्को दसैँको अर्को दसैँसम्म हुन्छ यो त। आमा मासु देखाउनु हुँदैन धेरै। सुकुटी यहाँ छ, मासु यहाँ छ, अर्को नि मासु उता रुममा छ, फेरि यहाँ छ जेरी। उता निकाल्दै हुनुहुन्छ है साबुन।
साबुन, तेल, साबुन, तेल।
ओहो जेरी, मलाई मनपर्ने जेरी। यो पनि कालो न कालो रहेछ।
चप्पल तिमीलाई चप्पल।
भयो, त्यो चाहिँदैन मलाई। फर्सी पनि ल्याएछ, तर हिजो अस्ति नै मलाई पठाएको फर्सी छ, मैले खाएकै छैन, त्यो किन ल्याएको?
अनि मोबाइल पनि तिम्रो लागि।
मेरो लागि नयाँ मोबाइल आइफोन हो।
ए आइफोन, ए आइफोन।
आइफोन दुईवटा आइफोन लिएर आउनु भएछ। ल ठिक छ।
ठिक छ।
चाहिँ यता बिस्कुट दिने रे पुन्टुलाई।
खाने हो यो तिम्रो कति एक महिना भयो होला है मैले नदिएको।
पुन्टु यता हेर न, जिब्रो निकालिरहेछ है उसले।
खाने हो, ठुलो खाने हो, के खाने? अहिले मासु खान्छ ल।
हाम्रो टाइगर कति वर्ष भयो यसले?
भयो
मर्न लागिसक्यो अब, सुकिसक्यो टाइगरको ज्यान।
खाने कि नखाने? ए न ए
ओहो,
ल भाइ,
अब खाना खाने एकछिनमा।
मासुसँग खानुपर्छ है खाना।
मजाले खाँदैछ है उसले।
कुन चुइनलाई चाहिँ कान्नु नबिन मिन हँ कनाबिन हाम्रो पुन्नु जी गरेछ।
पुन्टु त जुइसी गरे हो।
है।
अब खाना दिने हो अरूलाई पनि।
ल अहिले खाना खान्छ ल।
मैले यिनीहरू सबलाई तिनजना छ यो गरेर तिनजना मैले सधैँ दिन्छु, म खाँदाखेरि खाने। यिनीहरू सबले अलि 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 भयो नि म सधैँ दिइरहेको हुन्छु यिनीहरूलाई।
खै
अब रात पनि परिसक्यो, अब हामी खाना बनाउनु पर्ने हुन्छ। गयो
दाजु
ल ल
आज माछा पनि हाल्नु।
अब के
टिको टिको
आमाले चाहिँ योहरू खानाहरू टिप्दै हुनुहुन्छ सबै।
मैले टिप्न सकेन,
मैले टिप्न सकिनँ।
आउँदैन, टिप्न आउँदैन।
अहिले चाहिँ बिहानको 5 बजिसकेको छ। आमाले चाहिँ यता आगो बाल्दै हुनुहुन्छ। आगो लाग्यो, आगो लाग्यो।
आगोमा
आमाको नार्दोमा आगो लाग्यो।
आगो लाग्यो। के गर्नु लाग्दो यो
के को नार्दो यो?
पाइसक्यो।
बफ हेर्नु न, छ्या
के को छ
छ्या त भन्नु कि यस्तो
खाने कि नखाने? किन?
खानु हुँदैन यस्तो। हेर्नु अब सुकुटीहरू त कति धेरै छ हो हाम्रो त। यतातिर सुकुटीहरू छ, अनि यता यता पनि छ,
आमाले
अनि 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 यता पनि छ। अर्को वर्षसम्म हुन्छ योहरू चाहिँ हाम्रो।
सबैले म आउँदा पनि लिएरै आएको हो। साँच्चीकै हो यो चाहिँ, होइन आमा? यो कुरा सत्य हो भन्नु।
खानुपर्छ होइन त,
किन खानु पर्यो?
खानुपर्छ नि।
ओइ आमालाई नदेखाउने। यो चाहिँ यसरी सफा गर्ने हो है आगोमा पोलेर
हात काट्यो म
हो। कसरी काटे अरे भन्नु त, भन्नु छिटो, फेरि देखाउनु त एकचोटि। बिहान बिहान जेरी खाजा खाँदैछु यहाँ।
जाऊ।
मैले अहिले ठिक्कको रहेछ, तर मासै कालो, तर त्यति मिठो नहुने रहेछ चाबेलको जस्तो। हाम्रो चाहिँ यो बिहानको खाजा यस्तो छ, खाजासँग
खाजा। झापाट।
भात।
जी।
सुकुटी सँगै सुकुटी।
तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि यही हो, किनकि म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु, किनकि धेरै लामो भएको कारणले म धेरै भिडियो बनाउँदिनँ। त्यही भएर भोलि चाहिँ स्पेसल भिडियो आउँछ, एकदम राम्रो रमाइलो खाले भन्दै आजको लागि म चाहिँ छुट्टिन चाहन्छु। Bye bye.